साथीहरू, तपाईहरुलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन अवस्थामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेका छौं। निजी स्तरबाट बनेको पहिलो फ्लडलाइट जडित क्रिकेट स्टेडियम हो यो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। अहिले तपाई देखिरहनु भएको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको यो भिआइपी बिल्डिङको ताजा दृश्य र यहाँनिर भिआइपी बिल्डिङको चौथो तलाको जुन ढलान भएर यहाँ आकार दिने कामहरू भइरहेको छ। तपाईले देखिरहनु भएको छ यो छुट्टै आकार दिएर यो भिआइपी भवनको यो अन्तिम स्टेपको कामहरू भइरहेको छ। यहाँनिर यो देख्न सक्नुहुन्छ बिमहरूमा टाइल लगाउने कामहरू भइरहेको छ अगाडि फेसको भागमा र यो चाहिँ प्यागोडा शैलीमा निर्माण हुनेछ। यो जुन माथिपट्टिको अन्तिम ढलानको भाग रहेको छ त्यो अन्तिम ढलान नै अन्तिम हो, अब त्यहाँभन्दा अगाडि ढलानको काम हुने छैन। त्यसै गरी यो ग्राउन्डको भागमा पनि तपाईले देखिरहनु भएको छ यहाँनिर घाँसहरू अलि लामो लामो भएको छ र यो बर्खाको समय भएको कारणले विभिन्न अरू झारहरू पनि पलाएको हुनाले त्यो झारहरू गोड्ने कामहरू पनि यहाँ भइरहेको छ। अब बिस्तारै अब यो घाँसहरू अलि लामो लामो भएको छ, यो घाँसहरूलाई पनि काट्ने काम हुनेछ। त्यसै गरी यो प्याराफिटको भाग जुन देख्न सक्नुहुन्छ भिआइपी बिल्डिङको अगाडिको, यो अहिले भने अगाडि बढेको छैन। यो चाहिँ तीज पछाडि र दसैँभन्दा अगाडि चाहिँ यसको काम सुरु गर्ने तयारी छ। त्यही अनुसार नै अहिले चाहिँ यसको काम गरिएको छैन बर्खाको टाइम भएर। त्यसै गरी डिजिटल स्क्रिनको काम पनि सँगसँगै अगाडि बढाउने तयारी छ। अहिले डिजिटल स्क्रिनको यो जुन पिल्लरहरू निकालेर राखिएको छ, पिल्लरको तलको बेसको काम भएको छ। अब माथिको कामहरू चाहिँ दसैँभन्दा अगाडि सुरु हुनेछ। त्यसै गरी यो भवनको माथिल्लोपट्टिको अन्तिम ढलानको भाग रहेको छ, यो भन्दा माथि चाहिँ अब जाने छैन, यति नै हो यो भवनको जुन रहने भाग। र यो जुन ग्याप रहेको भाग छ, यो ग्याप रहेको भागमा चाहिँ ट्रस्टहरू लगाइनेछ र अरू ढलान भएको भागमा चाहिँ अब त्यो भइहाल्यो, त्यो बाँकी रहेको खाली भागमा चाहिँ ट्रस्टहरू लगाउने तयारी छ। र प्यागोडा शैलीमा नेपालको मौलिकता झल्किने किसिमले चाहिँ यसको डिजाइन हुनेछ र यसको काम लगभग अब एक हप्ताभित्रमा चाहिँ यो ट्रस्ट लगाउने काम यहाँ सुरु हुने जानकारी गराइएको छ। भिआइपी बिल्डिङको काममा नै अगाडि बढाइरहेको अवस्था रहेको छ यो अहिले एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। त्यसै गरी यो पिचमा चाहिँ जुन समाउने कामहरू भइरहेको छ, त्यहाँको घाँसहरू निकालेर पिचलाई माटोले पुरेर अब नयाँ बनाउने तयारी भइरहेको छ र माटोहरू समाउने कामहरू पनि यो अहिले यो ग्राउन्डको यो पिचमा चाहिँ भइरहेको तपाईहरुले देखिरहनु भएको छ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।